गरिमा केही छैन हाम्रो देशको। अब यो माग्ने भइसक्यो, यो देश कौवाड हो, यो यही हो लोकतन्त्र भनेको। जीवी राईमाथि केही हुने भन्ने कुरा कल्पना नगरे हुन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सम्भवतः यो पहिलो पटक नै होला प्रमुख कर्मचारी तन्त्रबाट प्रमुख नै सबभन्दा उपल्लो तहको अझ यसरी भ्रष्टाचारको अभियोग लागेर कहिले अख्तियारतिर धाएर बयान दिनुपर्ने र पदमा रहँदै मुद्दामा जानुपर्ने, तर यति हुँदाखेरि पनि त्यो नैतिकताको कसीले छोएन। सरकारले पनि विशेष पद सिर्जना गरेर उहाँलाई चाहिँ यसो जगेडामा राखिराख्ने प्रयत्न जुन गर्यो र सरकारको प्रतिक्रिया के आयो भने होइन केस पर्दैमा कहाँ दोषी करार गरिहाल्न मिल्छ भन्ने खालको। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि यो फेरि एउटा मात्र प्रश्न छैन, टेरामक्सदेखि अन्य अन्य पनि छन्। यो अहिले भइरहेको यो भ्रष्टाचारको यो ताण्डव कसरी
अनि यो त अब बिचौलिया मात्रै हुन्छ। कर्मचारी तन्त्र चाहिँ यस किसिमका अपराधमा बिचौलिया मात्रै हुन्छ। अब यसको प्रमाण त उनीहरूले नै दिइहाले, किनभने उनलाई नै अस्वाभाविक तरिकाले मुख्य सचिवमा लगे, 3 दिन 10 दिन कति बाँकी थियो भन्थे होइन। त्यसपछि अहिले पनि अब आफ्नै संरचनाले अभियुक्त करार गरिराखेको छ, उनीहरू नै विशेष व्यवस्था गरेर चाहिँ सरुवातिर लैजान्छन्। यसबाट प्रश्न के बुझिन्छ भने यो जति पनि उनीमाथि लागेको आरोप छ त्यो राजनीतिको व्यवस्थापकीय पक्ष मात्रै हो, कर्ता भनेको चाहिँ राजनीति नै हो। अब बालुवाटारमा पनि यही भयो। अब उनीहरूलाई चाहिँ प्रतिशोधबाट त्यो बालुवाटार उत्पन्न भएको भन्ने छ क्या। ओलीले कसैलाई लक्ष्य गरेर बालुवाटारको फाइल उठाइदिए, अब खेलोमेलो गर्दै लाँदाखेरि तपाईँ देखिरहनु भएको छ त्यो कहाँ आइपुगेको छ। त्यस कारणले हामीले यी सब कुराहरूमा बोल्नुकै केही अर्थ देखिँदैन क्या। किन यो चाहिँ साँडेको जुदाई बाछाको मिचाई भने जस्तो यो राजनीतिको काम हो। यो उनीहरूले खालि अराएको खटाएको गरेका मात्रै हुन्। यिनी एक खालको यो घरेलु कामदार जस्ता भएका नेपालका कर्मचारीहरू, प्रहरीहरू, यिनीहरू नेताले जे भन्छ त्यो गर्ने, अनि पछि घानमा पर्ने बेलामा डाफुर काण्ड, आइजी फस्ने गरेको त गृहमन्त्रीले हुन्छ, अनि कर्मचारी तन्त्र पर्ने गरेको त प्रधानमन्त्रीले हुन्छ। यहाँ पनि मेरो विचारमा त्यही भएको छ। उनीहरूको हरकतले पनि त्यही कुरा चिख चिखबाट चाहिँ भनिरहेछ कि यो हामीले नै गरेको, यो केटालाई अराएको मात्रै हो, किन यसलाई बढी पीडा दिने, किन उनीहरूलाई थाहा छ नि यो कसले गरेको भनेर।
हो? अब ती राजनीतिज्ञहरूको संलग्नताकै कारणले हो त डाक्टर साहब कि उहाँलाई यत्तिको पर्दाखेरि पनि अब विशेष पद सिर्जना गरेर राजीनामा चाहिँ दिनु पर्दैन भन्ने कोणबाट त्यहीँ अझै पदमा नै बहाल गराइराख्ने तय गरिएको।
अरू के होला त ल, यसको त अर्को केही पनि अर्थ आउँदैन नि त। अब बरु यसको अर्थ के आउन सक्छ भने अब अख्तियार स्वयं पनि अब एउटा पक्षबाट काम गर्ने संरचना हो। त्यसकारण हामीले के भनेको भने संवैधानिक निकायमा चाहिँ राष्ट्रले अपनाएका, राष्ट्रले गौरव गर्न सक्ने, राष्ट्रले मान्न सक्ने मानिसहरूलाई, कुलमानको त अब ओह्रालो यात्रा सुरु भयो जस्तो छ। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने अब
सबभन्दा बढी अहिले रमेश खरेलले खेदैछन् कुन मामला?
रमेश खरेलतिर त हामी नजाउँ, तर अब कुलमान चाहिँ मैले त जब उनको दोस्रो पटक नियुक्ति भयो त्यही बेला भनेको थिएँ, अब कुलमान यहाँ होइन, कुलमानलाई बरु नेबानेतिर लैजाउँ भनेर। ए यो कमैयाहरूले मलाई नै लखेटे, त्यसो भने भइगयो भने म बोल्न छोडेँ। अब अहिले आखिरी फेरि कुलमान पनि बदनाम हुन थालि नै हाले। त यो कुलमानले गरेको होइन नि, त्यो कुलमान भनेको त एउटा बिचौलिया न हो। त्यहाँबाट राजनीतिलाई पैसा अर्थको व्यवस्थापन गरिदिने बिचौलिया हुन् नेपालका पदाधिकारी भनेका। अब यो केटाको कुरा पनि मैले देख्दा त्यही नै हो।
यो भ्रष्टाचारको यो माखे साङ्लोभित्र राजनीतिज्ञको संलग्नता नभइकन हुँदैन भनेदेखि कर्मचारीको पनि त्यो तल्लो तहको चाहिँ भटाभट फस्दै गएको पनि देखिन्छ। अहिले अदालततिर कतिपय मुद्दाहरू जाँदै गर्दा भोलि राजनीतिज्ञले चाहिँ उन्मुक्ति पाउने, कर्मचारी फस्ने हुन्छ भने ती कर्मचारीहरू किन अगाडि एक्सपोज भएर यो कुराहरू हो भनिदिँदैनन् र उनीहरू बलिको बोको बन्न बाध्य छन्? डाक्टर साहब,
त्यसकारण उनीहरूको छनौट कर्मचारी तन्त्रमाथि पर्छ नि त। राजनीतिले किन कर्मचारीलाई नै हरेक ठाउँमा अगाडि बढाए त? हुँदा हुँदा अब राजदूत पनि कर्मचारीको पोल्टामा पर्न थाल्यो, किनभने अब त्यो चाहिँ लोयल हुन्छ, यिनीहरूको चाहिने नचाहिने, यिनीहरूको छोराछोरीको त्यो भर्नादेखि लिएर यिनीहरूको पुँजी पलायन व्यवस्थापनदेखि लिएर यावत काम राजाकै पालामा पनि यो ब्रिटेनको राजदूत चाहिँ उनीहरू सिधिमिधि छोड्दैन थिए।
किनभने अब म एकचोटि यो साउथ क्याम्पटन कि यस्तै के के प्यालेस भन्ने छ त्यो जहाँ नेपाली राजदूतावास छ, त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि यसो बाहिरबाट हेरेँ, त्यहाँ अब पार्टी पार्टीका राजदूत हुन्छन्, अब पार्टी आफ्नोभन्दा परतिर आयो भने उनीहरू बोल्दा पनि बोल्दैन, त्यो उनीहरूको समस्या मलाई थाहा भएको हुनाले, तैपनि म इतिहासको विद्यार्थी भएको हुनाले यिनीहरूले त्यो लन्डनको दूतावास पनि बेचेर खान आँटेको थिए क्या। त्यो 100-200 वर्ष कतिको लिजमा लिएको थियो राणाकै पालामा, त्यसलाई पनि त्यो लिजै बेचेर, किनभने त्यो अत्यन्त भ्यालुएबल ठाउँमा थियो, किङसिङटन प्यालेस भन्छ क्यारे त्यो जहाँ यो दूतावास छ। अनि त्यहाँ चाहिँ सानो एउटा क्लर्क कि यस्तै सेक्युरिटीको के मान्छे बसिरहेको थियो, अनि यो कता कता के के हो बाबु भनेर मैले सोधेँ बाहिरबाट। सोद्धाखेरि यो एउटा कोठा देखाएर यो कोठामा चाहिँ गोरख शमशेर 6 महिना आएर बसेर गएको सर भन्थ्यो। उनीहरू दूतावासलाई त्यस रूपमा प्रयोग गर्छन्। यिनीहरू बिरामी हुँदा त्यहीँ गएर सोध्छन्, यिनका छोराछोरी त्यहीँ गएर सुत्छन्, यिनका आसेपासे आफन्त त्यहीँ गएर सेल्टर लिन्छन्। हामी गर्ने बोल्दा नि बोल्दैन, राजदूत साहब अहिले मिटिङमा हुनुहुन्छ भनिदिन्छन्। त यो काम चाहिँ जस्तो मानिलिउँ म राजदूत भएर गएँ भने यिनीहरूले यसरी हल्लाउन सक्ला नि त, त्यो सम्भव छैन नि त। अनि एउटा मरेको लेखेला त राजदूत भइस् भनेपछि, अनि ए बाबु यता आऊ त भनेपछि, एकचोटि कहाँको एउटा मलाई म बेल्जियमको दूतावासमा पुगेको थिएँ, यहाँबाट चाहिँ फ्रान्समा जान्छ अरे मिटिङमा एउटा नेता, सम्मेलन यस्तो के के सेमिनार भन्ने हुन्छ नि यिनीहरूको, जान्छ। अनि यहीँबाट फोन गर्छ अरे, म चाहिँ पेरिसमा आउँदैछु, एक हप्ता पेरिस बस्छु, त्यसपछि मलाई लिन चाहिँ गाडी पठाउनु, ब्रसेलबाट पेरिस 6 घन्टा लाग्छ गाडीमा, अनि मलाई लिन पठाउनु भन्छ अरे। अब राजदूत आफै सङ्कटमा हुन्छ, आर्थिक सङ्कट हुन्छ, उसलाई पनि फेरि गाडी बाहिर पठाउनु पनि फेरि सजिलो हुँदैन, सरकारी गाडी हो नि, यस्तो गाह्रो हुन्छ। अनि त्यसपछि त्यो त मलाई अलिक गाह्रो हुन्छ होला हजुर भन्नु पऱ्यो नि, अब त्यो म जान्दिनँ, गाडी यहाँ आउनुपर्छ, जागिर खानु छ कि छैन विचार गर्नु भन्छ, ड्याममा राखिदिन्छ। अब म भयो भने त त्यो भन्न सक्दैन नि उसले, थेरीमा लाउ कि तँलाई त्यहीँबाट म लाठी चार्ज गरेर पठाइदिन्छु अनि खान्छस् भनिदिइहाल्छु म त। अब यी ल्याङ्ग्राले त हस् हजुर हस् हजुर नमिल्ने भए पनि हजुर यहाँ गर्छन्। त्यसो गरेर त टेरामक्स भन्ने त्यहाँबाट आउने हो, बालुवाटार भन्ने त्यहाँबाट आउने हो, नत्र बालुवाटार सुरुमै हजुर यो हुँदैन भनिदिएको भए त कुरै सिद्धिन्थ्यो नि। अथवा मुख्य सचिवले, यसको अन्तिम अधिकारी भनेको त मुख्य सचिव हो, यही जो अहिले पर्यो यो ठाउँमा अन्तिम यो तलबाट टिप्पणी उठ्दै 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 मुख्य सचिवलाई थाहा थिएन त्यो बालुवाटार भनेको निजी होइन भनेर, अख्तियारले नै निर्णय गरेको छ सूर्यनाथ उपाध्यायका पालामा। त्यो केसी, बलराम केसी भन्ने न्यायाधीशले पनि फैसला गर्दै आएर चाहिँ व्यक्तिगत हो भनेर, व्यक्तिगत हो बालुवाटार, व्यक्तिगत हो भने अहिले के को टन्टा हो त यो? दुर्भाग्य हो यो देशको, कसैले पनि विवेक प्रयोग गरेन, कसैले पनि स्टेटमेन्टसिप देखाएन क्या।
डाक्टर साहब, यो कर्मचारी तन्त्र पनि जस्तो पटक पटक हामीले कुरा पनि गर्छौँ, मुख्य सचिवका कुराहरू हुन्छ, त्यहाँ ठुलो रस्साकसी र त्यो मुख्य सचिव रहँदैखेरि अहिलेको मुख्य सचिव पनि 2-3 दिन बाँकी हुँदाखेरि योभन्दा अगाडिका शङ्करदास बैरागीले चाहिँ नि त्यहाँ यसो गराएर अनेकन तिडम्बाजी भए र पुराना पनि जो मुख्य सचिव बने अब एकजना लोधरे त उता भारतका लागि सिफारिस पनि भएका छन्, अरूहरू पनि डाक्टर साहबले बेला बेलामा चर्चा गरिराख्नुहुन्छ, देखिएको पनि छ। यिनीहरूलाई पनि जस्तो त्यो पद सकिसके पछाडि बाहिर भन्ने बेलामा जे खालका कुरा गरे पनि निश्चित समयमा योभन्दा अगाडि जसले छोडे ऊ पनि परराष्ट्र हल्लाए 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 अनेक गरे, फेरि यता आए, लामो समय त्यहाँ गरे, अनि यिनलाई अब कसलाई आवश्यक पर्ने छ उसलाई चाहिँ अब यसको कार्यकालै सकिने भयो भनेपछि अनि सर्लक्क आफू अब अहिले के त्यो सल्लाहकार जस्तो पद उ गरेर सबै सेवा सुविधा पाउने हिसाबको त्यो गरेर बसिरहेछन्। त्यो माथिल्लो सेक्टरको केही व्यक्तिहरूले चाहिँ राजनीतिज्ञहरूसँग मिलेर जुन खालको भ्रष्टाचार गर्छन् त्यो हिसाबले अरू व्यक्तिहरू त्यहाँ नआउन् नपरुन् भन्ने कोणबाट त्यो जालो चाहिँ उनीहरू त्यहाँ अरूलाई छिर्नै नदिने तोडिनै नदिने बनाएर राख्छन्। डाक्टर साहब, त्यो अभ्यासले त्यो देखियो।
अब त्यो त छँदैछ त, किनभने यिनीहरूले चाहिँ जस्तो सबै पदहरू मोलमोलामा क्या, जस्तो राजाकै पालादेखि कुनै एउटा सेनामा चाहिँ यहाँ काचाकुच देखियो भने अनि तँलाई राजदूत बनाएर चाहिँ लन्डन पठाइदिन्छु भन्ने टाइपको कचाकुचुकबाट समाधान गर्न पनि राजदूत, यिनीहरूले राजदूत भन्ने पदलाई चाहिँ अहिले आएर पछिल्लो चरणमा आएर यिनीहरूले यो राजदूत भन्ने पदलाई चाहिँ मोलतोलको विषय बनाइदिए क्या। अनि यो कर्मचारी तँलाई राजदूत, अब न त त्यो शङ्कर बैरागी भनौँ न, कस्तो मान्छे होला त त्यो होइन। यो चाहिँ यता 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 सचिव थियो होइन, अब कसरी परराष्ट्रमा गयो, परराष्ट्रबाट फेरि कसरी मुख्य सचिवमा आयो, मुख्य सचिवबाट कसरी राजीनामा दियो, अब केही उपाय छ त ल भन्नु त।
अब कुनै अलिकति पनि स्वाभिमान भएको मान्छेले यस्तो गर्न मिल्छ?
अब जीवनभर परराष्ट्र हाँकेको व्यक्ति अहिले सुरक्षाको सल्लाहकार रे प्रधानमन्त्री, सरकारकै भनौँ न।
त्यस कारण यिनीहरू यो हाम्रो मुलुकको दुर्भाग्य हो होइन। कसलाई के भन्ने उनीहरू भन्ने रिसाइहाल्ने होला फेरि।
अब यो प्रकरणमा डाक्टर साहब यी यस्तै प्रवृत्तिहरू रहे हामी सुधार्छौँ भनेर गएको राष्ट्रिय स्वतन्त्र पार्टी ऊ आफैले भागभण्डाभित्र रह्यो। अनि अहिले चाहिँ के मापदण्ड बनाउने भनौँ, कार्यदल बनायो के भनौँ, त्यस पछाडि के के छवटा बुँदा भनौँ, राजदूत हुने भए आह्वान भनेर अहिले त सामाजिक सञ्जाल मार्फत उसले आह्वान पनि गर्यो र त्यही पार्टीले चाहिँ नि अनेकन गरिरहेछ भन्दैछन्। एउटा यो प्रकरणमा उनीहरूले खेलेको यो भूमिका कस्तो हो डाक्टर साहब यसो हेर्दाखेरि?
यो त मैले भने नि यो खालको त उनीहरूले पहिल्यै गरेको होइन। उनीहरूले पहिल्यै एमालेका पालामा सायद 51 सालमा यो एमडीहरू नियुक्तिमा सबभन्दा पहिला यो विज्ञापन गर्ने यिनीहरू नै थिए। एकचोटि त्यसलाई परीक्षणमा लगे, त्यसपछि के के भयो सारा देशले देखिराखेकै छ। त्यसपछि अब पहिला यो निकट विगतमा भिसी सम्बन्धमा पनि उनीहरूले यस्तै गरे, आखिरी घुमाएर ल्याएर के गरे त ल हेर्नु, काङ्ग्रेस एमाले माओवादी यही भयो नि त युनिभर्सिटीमा। माओवादीलाई भिसी बनाइदिए, एमालेलाई रेक्टर बनाइदिए, काङ्ग्रेसलाई रजिस्ट्रार बनाइदिए। अनि के नयाँ कुरा भयो त त्यहाँ? त्यसपछि यो रासोपा भन्नेले चाहिँ यही प्रवृत्तिलाई सदर गर्ने काम मात्रै उसले गरिआएको देखिन्छ यो 4 महिना। अब दुईवटा उपकुलपति नियुक्ति गर्नुपर्ने थियो, त्यसलाई किन यसले सदर गर्यो होला भनेर मलाई अचम्म लाग्थ्यो क्या। आखिर उसलाई पनि त्यही गर्नुपर्ने रहेछ। अब यो रेक्टर रजिस्ट्रार उसैले सदर गरिदिएको, यो मिल्दैन, अराजनीतिक मान्छे त्यहाँ ल्याउनुपर्छ, प्राज्ञ व्यक्तिहरू ल्याउनुपर्छ भन्नुपर्छ कि पर्दैन? उसको काम त के हो भने काङ्ग्रेस एमाले जे जे भन्छन् ल्याप्चे ठोक्ने। यो मापदण्डको लडाइँ लड्नु पर्थ्यो भने त क्याबिनेटमै लड्नु पर्यो नि त। अब यसो गरेपछि त, विज्ञापन गरेपछि त अब बिचौलियाहरू, मेन पावरका दलालहरू, उनीहरूसँग बढी पैसा हुन्छ, तिनीहरूले नै जित्ने भए। अब यो कामको लागि रासोपा चाहिने हो र हामीलाई? यो त छँदै थियो त।
होइन, जान्नेलाई छान्ने उहाँहरूको मापदण्डै थियो, समाजमा उहाँहरूले देख्नुहुन्न र अनि त्यस पछाडि गएर यो विज्ञापन गराउने कोणबाट जानुभयो। कतिपयले यहाँ के भन्दैछन् भने, र अघि डाक्टर साहबले सूचक कोट्याउनु पनि भयो, यो विज्ञापन भनिसके पछाडि जो प्राप्त नामहरू हुन्छन् त्यो नामहरू उप मोलमोलाई सुरु हुनसक्छ भन्ने खालको आशा।
अनि नामहरू उप नहुने भयो। अब जान्छ नै को त त्यहाँ भनेको नि। जस्तो विश्वविद्यालयमा भिसी पाउँ भनेर गयो को त भने डाक्टर पीताम्बर शर्मा गए, चैतन्य मिश्र गए। भिसी हुन लायक मान्छे पनि त युनिभर्सिटी, यो मान्छे यो देशमा सबै मान्छे मृत त होइन नि, कोही मान्छे त जिउँदा पनि छन् नि। जस्तो सुशीलै प्याकुरेलले जेसुकै कारण भए पनि छोडिदिए नि त, त्यो पद त छोडिदिए नि त, एउटाले त छोडिदिए नि त।
उहाँले जुन खालको त्यो नजिर देखाइदिनु भयो डाक्टर साहब, अब त्यहाँ केही आफ्नो त्यो स्टेटमेन्टमा त्यो केही कुराहरू उहाँले उल्लेख पनि गर्नुभएको छ, न कुनै समन्वय न केही, न सम्बन्धित देशको जानकारी, त्यो केही पनि नभइकन सरकारले जिम्मेवारी दियो धन्यवाद, तर म असमर्थ छु भन्ने कोणबाट त्यो कस्तो खालको नजिर उहाँले देखाइदिनु भयो डाक्टर साहब?
अनि त्यो त भनिहालेँ नि। अब मान्छेले कोण प्रतिकोण भनेका छैनन्, ठुलो मुलुकको नपाएको हुनाले कसैले भने, अब पैसाको ढाकर बुझाउन सकेनन् कसैले त्यो भने, अब अरू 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 कसैले चाहिँ आफ्नै प्रकारले होइन। अब यसमा तपाईँले भने जस्तो प्रक्रिया पुगेन के के भन्ने कुरा उनले पनि भने त्यहाँ होइन। अब यीमध्ये केही त्यहाँ कारण छन्, त्यो कुरा पक्का हो। तर हुँदा हुँदै पनि एउटा मान्छेले नो त भन्यो नि त। जस्तो उनले मानिलियो ठुलो मुलुकको चाहेको थियो, ठुलो मुलुकको नपाएको हुनाले मानेनन् भने पनि सानै भए पनि अहिले खाइराखौँ भन्ने यहाँको त यहाँभन्दा पहिला तपाईँ हेर्नुभयो भने प्रधानमन्त्री भएको व्यक्तिसम्म राजदूत भएर गएको छ यो देशबाट। चुनाव हारेका दुम्बाहरू, लठुवाहरू, मन्त्री भइसकेका, यही ओलीकै पालामा चाहिँ यो चाइनाको त भर्खरै निवर्तमान परराष्ट्र मन्त्री राजदूत भएर हिँडिदियो। मुख्य सचिव पनि त राजदूतभन्दा ठुलो पद हो नि त, हिँडिदियो। त यो अभ्यास छ। यो अभ्यास भएको ठाउँमा सुशील प्याकुरेलले जुनसुकै कारणले होस्, अघि मैले भनेका मध्ये एउटा कारण होस्, जेसुकै होस् नहोस्, वास्तवमा उनले स्वाभिमानले नै पनि आफ्नो सही निर्णय गरेको पनि त हुन सक्ने भयो। तर यहाँ के भने जम्मै मान्छेमाथि आशंका गर्ने यस्तो चलन छ होइन। ऊ म भारतमा ट्रिटमेन्ट गराएर रहले गराइदियो भने नि यहाँका कमैयाहरूले अब जे पनि भन्छन्। अब त्यसमा जे पनि भन्ने कुरा त आएन हामीले। अब जेसुकै कारण भए तापनि एउटा राजदूत भन्ने पदलाई फ्याँके एकजना व्यक्तिले। यो मैले देख्दा एउटा चर्चा गर्न लायकको प्रसङ्ग हो भन्छु म, अरू केही पनि भन्न सक्दिनँ।
यसले अरू व्यक्तिहरूलाई पनि एक किसिमको बनाउला। डाक्टर साहब, अब यो रासोपाले आफैले चाहिँ जस्तो यहाँ कतिपयले जुन खालको प्रश्न गरे कि उनीहरू त्यहाँ गइसके पछाडि चाहिँ यो राजदूत पार्टीकरण गर्ने होइन, देशको प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ सामूहिक रूपमा नै लिएर जाउँ, यसको यो पार्टीलाई यति कोटा, यो पार्टीलाई यति कोटा भन्ने कोणबाट जानु हुँदैन भन्ने खालको लडाइँ गर्नु पर्थ्यो, त्यहाँ चुक्यो कि क्या हो भन्ने खालको प्रश्न।
अनि त्यो त मैले पहिल्यै भनिसकेँ नि, रासोपा चाहिँ क्रमशः स्खलनतिर गइरहेछ होइन। यस्तै बिन्दुमालाई टेकेर उसले त्यहाँबाट डिपार्चर गर्नु राम्रो हुन्छ। जस्तो उपनिर्वाचनको बेला नि मैले भनेको थिएँ, यो हाई टाइम छ, कतिपय नीतिगत कुराहरू, अब गिरिबन्धुको कुरा छ होइन, अब यो राजदूतको प्रकरण छ, सुवर्ण मौका छ, साथीहरू निर्णय गर मैले भन्छु, अब उनीहरू मान्दै मान्दैन। उनीहरूलाई त त्यो पदभन्दा परतिर त केही छँदै छैन भन्ने कुरा उनीहरूको आचरणले देखाउँछ। अब यस्ता मान्छेबाट त तपाईँ के यी पनि जस्तो यो भागभन्डा इत्यादि भन्नुभन्दा यसरी कार्यदल के के गर्नुभन्दा क्याबिनेटमा लड्नुपर्छ नि त। राजदूत नियुक्तिभन्दा पहिला यसको चाहिँ के पूर्व शर्तहरू हुनुपर्ने त्यो चाहियो। के हो त प्रिरिक्विजिट, राजदूत हुने योग्यताहरू के के हुन् त, त्यसमा छलफल गरौँ। त्यो अन्तर्गतको मान्छे हामीसँग रहेछ भने हामीले पनि एउटा पाउँला, लो त्यसमा चाहिँ प्रिरिक्विजिट राख्यो होइन, त्यो अनुसारको मान्छे मानिलिउँ रासोपासँग एउटा पनि भएन भने राजदूत उसको कोटाबाट जानुपर्छ भन्ने नै के छ, बरु हामीलाई नहोस्, तर पहिला पूर्व शर्तहरू चाहिँ सेटल गरौँ पो भन्नुपर्नेमा पहिला भैँसीको मासु जस्तो भाग लाए, एमालेलाई 5, माओवादीलाई 2, फल्नालाई 3 यस्तो भनेर भाग लगाए। अब त्यसपछि उनीहरू चाहिँ बजारमा बोको खोज्न थाले। अब त्यसलाई लगेर काट्नुभन्दा परतिर त्यहाँ केही पनि हुँदैन। अहिलेकै कुरा गर्ने भने यिनीहरूले नै पोर्चुगालको एउटा राजदूत चाहिँ यिनीहरूले पठाएको एक रुमै आएको छैन, के भन्छ दुनियाँले भन्नु त। अब यो यिनीहरूले जुन कहाँ एउटा कुनै एउटा मुस्लिम कन्ट्रीमा एउटालाई बनाए मेन पावरको दलाल भन्ने चाहिँ यहाँको, योभन्दा पहिला त्यही मुलुकमा चाहिँ मेन पावर चाहिँ सप्लाई गर्थ्यो अरे। अब ती राजदूत पल्टेर जाँदैछौ। राज्यको कुनै राष्ट्रको कुनै छवि कुनै गरिमा केही छैन हाम्रो देशको। अब यो माग्ने भइसक्यो, यो देश कौवाड हो, यो जे गरे नि हुन्छ यसले, यही हो लोकतन्त्र भनेको। तर अब के भन्ने, अब छाती चिर्न सकिँदैन, उनीहरूलाई यसले छुँदैन।
डाक्टर साहब, जस्तो यो रासोपाले चाहिँ हुन त अब उनीहरूको पार्टीगत कुराहरू रह्यो, यो 2 दिन एआइजीमा किन त्यत्रो धेरै यो गरो भन्ने कोणबाट पनि प्रश्न खडा भएको छ। जम्मा 2 दिनका लागि एआइजी बनाउनलाई त्यति धेरै मरिहत्ते गर्नु पर्थ्यो र पनि भन्दैछन्। त्यो पोषराज पोखरेलको एआइजीमा बढुवा त्यहाँभित्र के लाग्छ डाक्टर साहब हजुरलाई?
अनि अब 2 दिन भन्ने कुरा आयो नि त, फेरि अघिकै कुरा यहाँ जोडियो नि त, त्यो नयाँ नै केही भएन। 2 दिन एक दिन एकछिन भए पनि उनीहरूलाई त्यहाँबाट त्यहाँ लाने बित्तिकै उनीहरूको सेवा सुविधामा चाहिँ आनको तान फरक पर्छ। अनि वर्षको कुरा आउँछ त्यहाँ, 2 दिनभित्र बढुवा भयो भने एउटा कुरा भयो, भएन भने रिटायर हुने कुरा हुन्छ। अब त्यहाँ के, त्यस कारण मुख्य कुरा चाहिँ मापदण्डको अघि मैले कुरा गरेँ नि, मुख्य कुरा मापदण्ड हो र मापदण्ड पारदर्शी भयो भनेदेखि हामीलाई बोल्नै पर्दैन
हो, यही 2 दिने पार्टमा चाहिँ जम्मा 2 दिन 1 दिन त्यो चाहिँ नि आफूले अन्तिम समयसम्म हडपेर मन नलागेको मान्छे अथवा आफूलाई नल्याउनु पर्ने मान्छे छ भने चाहिँ त्यसलाई पेल्दै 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 किनारै किनाराबाट घर पठाइदिने, अनि इच्छा भएको मान्छेलाई चाहिँ सर्लक्क ल्याएर त्यो चाहिँ नि सेवा सुविधा खुवाउनका लागि मरिहत्ते गर्ने, यो प्रवृत्ति चाहिँ कस्तो लाग्छ?
होइन। त्यो त मैले पहिल्यै भने नि, त्यसकारण लोकतन्त्रमा चाहिँ पारदर्शिता र योग्यताक्रम मैले लडाइँ लड्नु, नत्र भने मैले यति किन लडाइँ लड्नु पर्थ्यो र, लड्नु नै पर्ने थिएन। म पनि यसैमा चाहिँ हेलिएर अगाडि बढेँ, एउटा पद प्रतिष्ठा लिएर गाडी चढेर हिँडेँ त भइहाल्थ्यो नि। मैले यो लडाइँ नै त्यस कारण लडेको। लोकतन्त्र भनेको चाहिँ मर्यादाक्रम योग्यताक्रम हो, त्यो चाहिँ पारदर्शिता हुन्छ, जवाफदेहिता हुन्छ त्यसमा। जस्तो अहिले सेनामै तपाईँ अहिले हेर्नुहोस् न कुन अवस्थामा पुग्यो त, तेस्रो चौथो पिँढीको अधिकृतसम्म नक्कली नागरिकता र शैक्षिक प्रमाणपत्र लिएर हिँडेको भन्ने छ। अब भनेपछि त मान्छेले प्रश्न उठाउने हेप्ने भयो नि जसले पनि। त्यसकारण ती पदहरूलाई मर्यादित बनाउन लागि, त्यसको गरिमाको लागि चाहिँ त्यसलाई योग्यता क्रम, जवाफदेहिता र पारदर्शितामा लैजाउँ भनेको कुरा यो थियो। ए हाम्रो कुरा उठाइदिने भनिदिन्छ, अब त तपाईँले सेनाको कुरा गर्नु, ए तँलाई म देखाइदिन्छु भन्ने हुन्छ। कर्मचारीको कुरा गर्नु, ल तँलाई सिंहदरबार आउनु छैन तँलाई कहिलेकाहीँ हामीलाई देखाइदिउँला। अब यस्तो भएपछि त त्यसकारण समग्रमा नै हामीहरू किन यस्ता छौँ, किन हामीहरू यस्ता गतिछाडा भयौँ, किन हाम्रो देश गरिब भएर गयो, किन हाम्रो देशको प्रमाणपत्र चाहिँ, हाम्रो देशको पासपोर्टको चाहिँ भ्यालु घट्यो? यो त सबै देशवासीको समस्या हो नि त। यो देशको चाहिँ अपमान भयो भने यो देशका सबै बासिन्दाहरूको अपमान हुने, मानित हुने के हो भन्ने कुरा आयो नि त। त्यसकारण निजी, बिल्कुल निजी कुरामा तपाईँ खुसी गर्नुहोस्, केही पनि छैन। तर तपाईँको देश नै एक्सपोज हुने कुरा भयो भनेदेखि त तपाईँले त्यस्तो गर्न पाउनुहुन्न नि त। त्यसकारण यी जति पनि पदहरू छन्, प्रतिष्ठाहरू छन्, उनको आर्थिक नीतिको कुरा छ, सामाजिक नीतिका कुराहरू छन्, ती चाहिँ निजी कुरा होइनन् क्या।
यो पदसँगै अहिले यो बजेटलाई लिएर पनि बडो रस्साकसी लुछाचुँडी जस्तै देखिरहेको छ। केन्द्रमा चाहिँ नि अब बजेट च्यातेर मुखा हुर्याइदिनेसम्मका कुराहरू छँदै थिए। उता स्थानीय तहका बजेटहरूमा चाहिँ अब बाह्रतिर त उहाँ कुर्सी नै तोडफोड हानाहानै भयो। काठमाडौँमा पनि सम्भवतः पहिलो पटक होला त्यो नगरसभामा बालेन शाहले एउटा शक्तिशाली प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने भयो, फेस गर्नु पर्यो भन्ने खालको कुराहरू आयो। त्यो बजेटलाई लिएर देखिएको यो रस्साकसी र लुछाचुँडी कसरी हेर्नु डाक्टर साहब?
भने यो त त्यही कुरा हो नि त अघि नै, जस्तो पारदर्शिता भएन, राइट म्यान राइट प्लेस भएन, त्यसको जवाफदेहिता भएन भने यी कुराहरू आउँछन्। अब यहाँ चाहिँ बजेटमा के भनियो भनेदेखि शक्तिशाली नेताहरूको आधारमा चाहिँ बजेट विनियोजन भयो भन्ने कुरा भयो। सिङ्गो कर्णाली र झापा र धनुषा दुई जिल्लाभन्दा चाहिँ कम बजेट सिङ्गो कर्णालीलाई पर्न गयो भन्ने छ। अब बजेट विनियोजनका अघि मैले भने नि मापदण्ड, त्यसका आधार मैले भन्नुको कारण त्यो थियो नि त। के हो त धनुषामा बढी बजेट जानुको, झापामा बढी बजेट जानुको, कर्णालीमा कम बजेट जानुको कारण के हो त? त्यसको उत्तर खोज्नु पर्यो। अब एउटा कुरा त उनीहरूलाई देखाउनु पनि छ, तिमीहरूलाई बजेट चाहिएको हो भने शक्तिशाली दललाई मत हाल, केपी ओलीलाई मत हाल, यो देखाउनु छ। जिताउने बेलामा ज्ञानेन्द्र शाहीलाई अनि बजेट बढी चाहियो भन्ने जवाफ दिइरहेछन्। यो अभ्यास हिजैदेखि छ, पञ्चायतकै पालादेखि ठुलो बजेट सूर्यबहादुर कहाँ जाने, फलानु जाने। तर त्यति बेर चाहिँ राजा भएको हुनाले यो के भएको भनिदिने बित्तिकै उत्तर दिनुपर्ने हुन्थ्यो, ब्युरोक्रेसीले उत्तर दिनुपर्ने हुन्थ्यो। त्यहाँ मन्त्रीले मात्रै दिएर हुँदैन थियो, प्रधानमन्त्रीले मात्रै दिएर हुँदैन थियो, दरबारभित्र पनि सचिवालय थियो, के भएको भन्ने बित्तिकै प्रश्न उठ्थ्यो। अब अहिले त यहाँ त्यस्तो प्रश्नै उठ्दैन, जसले जे गरे नि हुन्छ। राष्ट्रपतिले केही पनि प्रश्न, राष्ट्रपति यसो टाउकै उठाउन पाउँदैन, उसले जे यहाँबाट पठायो त्यो सदर गर्नु, संवैधानिक राष्ट्रपति भनेकै त्यही हो।
बजेट भएन भनेर नगरसभाको बैठकमा नगरपालिकाभित्र कुर्सीले हानाहान तोडफोडै समेत गरेको दृश्य देखियो।
अब त्यो पनि मैले हिजै भनेको, यो शैलीबाट नजाओ, पहिला एउटा श्वेतपत्र जारी गर, कहाँ कहाँ के के समस्या छ, कहाँ कहाँ के के यस्ता कुरा छन् त। आखिरी यो सबै व्यथिति गरेको त नगरपालिकाले नै हो नि, नगरवासीले त होइन नि। नगरवासीले त घर भत्काउँदा पनि ठिक छ बालेन भनेको छ, छैन? भनेपछि यो कुकर्मलाई ढाकछोप गर्ने को थियो त हिजो भन्दा नगरपालिका। त्यसकारण सबैभन्दा पहिला चाहिँ मान्छेको घर भत्काउने होइन, त्यो संयन्त्रमाथि कारबाहीको डन्डा चलाउने। तैँले के के गरेका छस् भन्। सडक विस्तारको कुरा हिजो आयो, सडक विस्तार गर्दाखेरि त्यहाँ पनि मापदण्ड अनुसार गरिएन, त्यहाँ तेरो मेरो आधारमा गरियो। पहुँचवालाको घरै तोडफोड गरिएन, छोडिदियो त्यतिकै। काठमाडौँ उपत्यका कुरूप भयो। यो नगरवासीले गरे हो र? यो त नगरपालिकाकै अनदेखाइमा स्वार्थमा भएको कुरा हो। अब अहिले कोपित चाहिँ मान्छेको व्यक्तिगत सम्पत्ति हुने भने त उसले त त्यसमा प्रश्न उठाउने नै भयो। जहाँसम्म चाहिँ त्यहाँ कोण प्रतिकोण आइराखेका कुराहरू छन्, उनीहरूले त आफ्नो मतदाताहरूको त संरक्षण नगर्ने भने त भोलि त भोटै पाइँदैन। त्यसकारण ओली चाहिँ सुकुम्बासीको पक्षमा आए, अर्को भोलि चाहिँ न्यु रोडवासीको पक्षमा आउला, किनभने त्यो न्यु रोडमा चाहिँ जुन पार्किङबाट चाहिँ कमाइरहेको थिए लाखौँ रुपियाँ, उनीहरू अरबको तादादमा रहेछ त्यहाँ त। त्यो घुम्ने बित्तिकै त त्यो समूहले त भोलि उनीहरूलाई नै लखेट्छ, उनीहरू बाध्य विवश छन् बिचरा। र यो विरासतमा आएको चाहिँ कमजोरी हो यो। अहिले नै एउटा व्यक्तिले यो हटाउँ भन्दा आजदेखि यो हुँदैन भन्दैमा अब हुँदै हुँदै एक आध वर्ष जति त खपे होइन बालेन शाहको कुरा, अब त्यहाँ प्रतिकार हुन थाल्यो, किनभने उनीहरूको रोजीरोटीमा चाहिँ हात हाल्यो नि त नगरपालिकाले, पेटमा लात हानेपछि त अब मर्ता क्या नकर्ता, उनीहरू त उफ्रिने नै भयो नि। अहिले भइराखेको चाहिँ त्यो हो।
अब त्यहाँ बालेन भर्सेस वडाध्यक्षहरू जुन खालको रस्साकसी देखिरहँदाखेरि उपमेयरको त्यहाँ भूमिका, उहाँले चाहिँ मेयरलाई पनि टुच्च, सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति पनि राम्रो होइन भन्दै अनि वडाध्यक्षहरूलाई पनि टुच्च, त्यो जुन खाले उहाँले त्यो अभिव्यक्तिहरू दिएर त्यो समन्वय गर्न खोजेको जस्तो देखिन्छ कि सुनिता डङ्गोलको त्यहाँ भूमिका कस्तो देखिरहेको छ?
उनले त्योभन्दा परतिर गएर गर्न सक्ने अवस्थै हुँदैन होइन। एक त उनी अब राजनीतिक रूपमा मैले देख्दा कमजोर हो होइन। अब त्यस्तोले उपयुक्त समयमा चाहिँ मान्छेमा भएको सोसियल र पोलिटिकल स्ट्रेन्थ प्रयोग गर्ने चलन हुन्छ क्या दुनियाँ। सन्तहरू, धार्मिक व्यक्तित्वहरू, यस्ता मानिसहरू चाहिँ सङ्कट पर्दा बाहिर आउँछन्। राष्ट्र सङ्कट पर्दा, त्यस्ता द्वन्द्वहरू देखा पर्दा त्यस्ता पात्रहरूले चाहिँ त्यसलाई टेकल गर्ने गरेको बाहिर त्यस्तो दृष्टान्त हुन्छ। अब यहाँ त्यस्तो खालको सार्वजनिक व्यक्तित्व नै छैन। किन यहाँ कसैलाई व्यक्तित्व हुनै दिइँदैन। अलिकति कसैले खुट्टा टेक्यो भने तलैबाट काटेर त्यसलाई न्यु रोडमा चाहिँ बिरुवा उखेल्ने जस्तो। बिरुवाले के बिगारेको थियो र? मैले आज भनेको होइन नगरपालिका यो गल्ती गर्दैछ है भनेर। यिनीहरूले नै, यिनी बालेनकै पालामा भएका हुन् नि त। तपाईँ अहिले बागबजार हेर्नु बिरुवा छन् त, टिली बजारको ओह्रालोमा हेर्नु बिरुवा सरिसकेका थिएन छन् त बिरुवा, न्यु प्लाजाको उकालोमा बिरुवा छन् त बिरुवा। अहिले त्यो बिरुवा रोप्ने ठाउँै होइन, त्यो पुग्दै ठाउँै पुग्दैन, त्यो ठाउँ परेन बिरुवा रोप्नलाई। त्यो बिरुवा कहाँ उम्रिने, कहाँ हुर्किने? फेरि हाम्रो बिरुवालाई माया गर्नु भन्ने नै छैन। छेउमा बस्यो भने बिरुवाको पात टपक टपक टिपेको टिपेकै त्यसैलाई जुगुल्टो। किनभने हाम्रो त्यो भित्रैबाट हाम्रो चाहिँ एउटा अद्भुत संस्कार रहेछ क्या नेपालीहरूको। तपाईँ पहिला जापानले यहाँ चाहिँ हरियो बस ल्याइदिएको थियो, सिटमा बस्दा राम्रो सोफा थियो सिटको, त्यो मैले पनि देखेको थियो। बस्यो अनि त हातले चाहिँ कुचु कुचु त्यो सोफा चिमोट्न थाल्थ्यो होइन, चिमोटो चिमोटो चिमोटो, अनि ती झ्वार्र सिडी सिगरेट चल्कायो, फु त ती फ्याल्यो, भित्तामा यसरी रेट्यो, पान खायो, पुचुक्क थोक्यो। अब यस्तो मान्छेले केही गरी खान्छ दुनियाँमा? त्यस
अनि सिटा जे भन्ला त्यही लेख।
बाफरे, छाडा लेख्नेदेखि यावत कुरा। अब त्यसपछि त्यही जापानले के गर्यो भने अर्को लोटमा ए यिनीहरू त यस्ता थाहा पायो नि यिनीहरूको स्तर। त्यसपछि उसले प्लास्टिकको चेयर हालिदियो। अब अनि कसरी बस्थ्यो भने त्यो दुईवटा हात यसो मुनि यसरी तल हालेर यसो गरेर सिउ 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 गरेर बस्थ्यो। किन काठमाडौँ अहिले जस्तो थिएन, 20 वर्ष अगाडि थर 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 चिसो हुन्थ्यो, टन्न कुहिरो लाग्थ्यो यहाँ, 11 बजीसम्म कुहिरो लाग्थ्यो यहाँ। अनि त्यसै कारण मैले चाहिँ के भनेको भनेदेखि सिभिक सेन्स आजको महत्त्वपूर्ण कुरा हो। हामीले मसिनो बोल्नुपर्छ, पब्लिक ठाउँमा मद्यपान धुम्रपान गर्नु हुँदैन, सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ, गुरुलाई रेस्पेक्ट गर्नुपर्छ। यो एकदम एकदम सामान्य तर महत्त्वपूर्ण कुरा। सिटिजनरी चाहिँ आजको महत्त्वपूर्ण पक्ष हो। अब बालेन शाह चाहिँ तोडफोडमा गइदिए, त्यसलाई आम मान्छेले ठिकै भनिदिए, किनभने परपीडक छ नेपाली मानसिकता। तर यसले चाहिँ पछि चाहिँ बुमरेङ गर्छ है म भन्थेँ। अब देखिहाल्नुभयो तपाईँ, जब यो बढ्दै बढ्दै न्यु रोडमा पुग्यो। किन न्यु रोड त इम्पोर्टेन्ट ठाउँ हो, भद्रा गलेलाई हाल्दा, अल्फा बिटालाई हान्दा, गौशालालाई हान्दा कोही पनि आएन। न्यु रोड पुगेपछि त सम्भ्रान्त परिवारलाई छोयो नि त यसले त। 1 अरबको खेलोमेलो हुँदो रहेछ त्यहाँ, त्यो त चुप बस्नेवाला थिएन नि त। त्यसपछि ठुल्ठुला स्वरहरू आउन थाले, प्रतिक्रियाहरू आउन थाले। अत मैले हिजोदेखि के भनेको भने यो विधिबाट नजानु है।
अब पार्किङ गरेर 1 अर्ब कमाइरहेको ठाउँमा उनी गाडी नै नलाने भन्दै सके पछाडि चाहिँ अनि त्यहाँबाट चननन्न भयो नि डाक्टर साहब उनीहरूलाई त्यसो भए झन्नुकै भयो।
होइन। त्यो कस्तो थियो भनेदेखि जस्तो अहिले बागबजारका साथीहरूले नै मलाई सुरुमा भनेका थिए, हाम्रो त रोजीरोटी नै गयो, डाक्टर साहब बोल्नु पर्यो भनेका थिए। अब अहिले बागबजारकै साथीहरू के भन्छन् अरे भने ठिकै गरेको रहेछ बालेन शाहले भन्छन्। किन क्लियर देखियो नि त सडक। बालेन शाहले त्यो जो काम गरेको थियो त्यो आफैमा गलत थिएन नि त, तर ठुलो स्वार्थ समूहलाई यसले चाहिँ छोयो। उनीहरूले त लुटेर खाइरहेको रहेछ नि त त्यो त। 1 अरब भनेको कति पैसा ल भन्नु त? यहाँ 1000 तलमाथि भयो भने मान्छेलाई कत्रो समस्या हुन्छ। 1 अरबको कुरा भनेपछि त ठुलो क्लब भन्छ अरे, एउटा सानो क्लब हुन्छ अरे, अनि त्यो क्लबको लागि भन्छ अरे, कुट्टी कुट्टी उठाउँथ्यो नि त पैसा। तपाईँलाई थाहा छ नि त बाइक चढ्ने मान्छे त
त्यहाँ 1 सेकेन्ड ढिलो भयो भने मिसिनले देखाएको भनेर लिइहाल्थ्यो।
लिइहाल्थ्यो। यो तरिकाले लुटिरहेको थिए उनीहरूले।
त यस्तै खालका वार्ड अध्यक्ष हुन्थे, यिनीहरूमध्येको एउटा वार्ड अध्यक्ष हुन्थ्यो नि त। अब यो माथिले सिकाएको डनहरू, आवाराहरू, गुन्डाहरूलाई मन्त्री बनाउनु कसले सिकाएको? हामीले सिकाएको हो त्यो। तिनीहरूको त त्यहाँ जाने आकाङ्क्षै थिएन हिजो त। अब बिस्तारै यिनीहरूले नै जस्तो यी भनौँ अब राजदूतमा अब दलाललाई लगेर राजदूत बनाउन थालेपछि अनि यो के बाँकी रहन्छ त ल भन्नु त। त्यसपछि यो व्यथिति आइरहेछ। त्यसकारण अब ठुलो स्वार्थ समूहको धक्का, स्वार्थ समूहलाई धक्का भयो त्यहाँ। त्यसपछि तिनीहरू जुर्मुराए।
त्यहाँ वडाध्यक्षहरूको भूमिका, उनीहरूका गुनासो, हामी दलबाट आएका हौँ, हामीलाई पार्टीमा पनि त्यो थेग्न गाह्रो हो भन्ने खालका कुराहरू। हुन त केही अगाडि महेश बस्नेतको एउटा सानो क्लिप पनि आएको थियो, एउटा अराजक मेयर हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई के के भनेर लेख्छ, त्यो प्रतिवाद गर्दैन भने त्यो एमाले होइन भनेर उनले त्यहाँ भन्दै थिए। त्यो कुराले पनि छोएर अनि अहिले चाहिँ नि यो वडाध्यक्षहरू यसरी जुर्मुराएका हुन् डाक्टर साहब।
अन्त हुनसक्छ, तर महेश बस्नेतलाई त्यो भन्ने नैतिक अधिकार हुन्छ कि हुँदैन भन्ने हो। अब उनी त कस्तो किसिमको चरित्रमा रहेछन्, के रहेछन्, त्यो सबै कुरा हामीले देखिहाल्यौँ नि त। त्यो ठिक हो महेश दाई भन्दिनँ त, कुनै एउटा निष्ठावान एमाले त सक्दैन होला नि त। त्यस कारणले एमालेको प्रतिरक्षा गर्यो कि गरेन भन्नुभन्दा पनि त्यो प्रतिरक्षा लायक हो कि होइन यो पनि हेर्नु पर्यो पहिला। सिद्धान्त त ठिक हो, आफ्नो पार्टीको अध्यक्षको हुर्मत भइरहँदाखेरि अनि कार्यकर्ताले रमिता हेरेर बस्न त सक्दैन, तर त्यो नेताले गरिराखेको व्यवहार चाहिँ कस्तो छ त? उसले गिरिबन्धुमा के गर्यो, उसले बालुवाटारमा के गर्यो, उसले पनौतीमा के गर्यो, उसले बाल मन्दिरमा के गर्यो, त्यो त हेर्नुपर्छ होला नि त। उनले भनेको ठिक हो सिद्धान्त त, तर हामी के छ ठिक छ यो गिरिबन्धु पनि ठिक छ भनिदिने, अब आएर बालुवाटार ठिक छ यो व्यक्ति के हो, यो प्रधानमन्त्री आवास होइन भनिदिनु पर्ने, अब के भनिदिनु पर्ने? एमाले होला, अनि एमाले भन्दा सबै मान्छे त बहिरा त हुँदैनन् होला नि त, अन्धा पनि हुँदैनन् होला, सबै एमालेहरू देख्छन् होला नि त उनीहरूले पनि के भइरहेछ चिज भनेर। हो, यो चाहिँ प्रश्न हो। तर सिद्धान्त त दलको हुर्मत लिइरहँदा कार्यकर्ताले रमिते भएर बस्न चाहिँ मिल्दैन, सिद्धान्त त यसमा केही पनि गल्ती छैन।
त्यो उनीहरूको पाटो पनि यतैपट्टि त्यो जुन बजेटकै यही रस्साकसी बिच डाक्टर साहब, जुन बारामा त्यहाँ चाहिँ नगरसभामा कुर्सी नै हानाहानको कुराहरू पनि गरिहाल्यौँ। सँगै मधेसतिर चाहिँ त्यहाँ मुख्यमन्त्री अहिले के भन्न थाल्यो भने कर्मचारीले त्यो बजेटमा गडबडी गरे अनुसन्धान गर्दैछौँ भन्न थाले। कर्मचारीले बजेटमै गडबडी गर्दा रहेछन् कि नेतृत्वको सहमति बिना हुँदैन र उनका यो अभिव्यक्ति आएन।
अनि कर्मचारीले गडबडी गर्दै गर्दैन भन्ने कुरा त होइन, होइन, तर कर्मचारीले गडबड गर्यो भनेर रुँदैन कसले अर्को यहाँ अब मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीलाई टेरेनन् भन्दैछन्, अब कसलाई के भन्ने त यो?
प्रधानमन्त्रीले नै भने भनेर संसदमा आवाज उठाइ छ, मलाई टेरेनन् रे प्रधानमन्त्रीले भने भन्छ।
अनि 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 त्यो तलको त कुरा गराइ नै भएन नि। यहाँ जब मन्त्रीलाई प्रधानमन्त्रीलाई मन्त्रीले टेर्दैन भने अनि कर्मचारीले अब थाहा छ त हामीलाई कर्मचारीलाई के के गराउँछन् भन्ने कुरा थाहा छैन। जस्तो यही बालुवाटारको कुरा कर्मचारीले नै गराएको उनीहरूले हो कि होइन, गराएको त उनीहरूले हो नि, गरेको मात्रै कर्मचारीले हो, गराएको त उनीहरूले हो। किन त्यो गर्ने जाति हो कर्मचारी भनेको त गर्ने आदर्श पालक न हो कर्मचारी भनेको। त्यसो भने चाहिँ कमान्डरले चाहिँ गोली हान्न आदेश दिन्छ, दोषी को त? त्यो गोली हान्ने कन्स्टेबल कि त्यो आदेश दिने कमान्डर चाहिँ त पर्यो त। फेरि
प्रधानमन्त्री यति निरीह हुन्छन् डाक्टर साहब यो व्यवस्थाभित्र र चाहिँ यो खालका कुराहरू आइरहेछन्।
प्रधानमन्त्री कहाँ निरीह हुन्छ, तर उसको स्ट्रेन्थ के छ हाउसमा त्यो हेरिन्छ नि त। जस्तो अहिले नै भन्ने भने 3 नम्बर 4 नम्बरको मान्छे प्रधानमन्त्री भएर बसिरहेछ होइन, अब त्यसपछि उसको स्ट्रेन्थको आधार के त? मैले चाहिँ प्रखर अभिव्यक्ति दिने हो भने मसँग चाहिँ प्रशस्त रिफरेन्सहरू हुनु पर्यो नि, त्यसपछि मेरो अभिव्यक्ति चाहिँ सारवान हुन्छ, बलवान हुन्छ, मान्छेले ध्यान दिन्छन्, सुन्छन्। अब अन्ठसन्ठ दारा किटेर फिज मात्रै काटेर कसले सुन्छ त्यो?
त्यसो भए यो देशभित्र अहिलेको यो व्यवस्थाभित्र चाहिँ प्रधानमन्त्री दलै पछिका जो अध्यक्ष छ ऊ आफै प्रधानमन्त्री हुन् त। एमालेभित्र चाहिँ अब केपी शर्मा ओली, किनभने उनका मन्त्रीहरूले उनका पार्टीका अध्यक्षलाई प्रधानमन्त्री मान्ने होला, अरूहरूको पनि त्यस्तै होला र मूल रूपमा जो ड्राइभमा बसेको छ त्यो प्रधानमन्त्रीलाई अब हाम्रो पार्टीको अध्यक्षले ग्रिन सिग्नल दिएको छैन भने किन टेर्ने भन्ने खालको परिस्थिति भएर यो खालकोमा पुग्यो हो।
होइन, त्यो त दण्डहीनताले अराजकताको स्थिति ल्याउँछ नि त। अब अहिले त अघिकै कारणले गर्दाखेरि अब अप्राकृतिक गठबन्धन बन्यो भने, जस्तो पहिला प्रचण्डलाई पनि मूलत काङ्ग्रेसवालाले इग्नोर गरेको हुनाले नै उनी उत्तेजित भएको भन्ने छ। अब एक नम्बर 88 सिटको काङ्ग्रेस छ, 32 सिटको माओवादी। मलाई यो कुकुरले पुछार हल्लाउने कि पुछारले कुकुर हल्लाउने, यस्तो मलाई फुचे प्रधानमन्त्री भन्ने मनोविज्ञानबाट डिल गरे अरे भन्ने कुरा सुन्छौँ कि त हामी क्याबिनेटमा बसेको त होइन, त्यस्तो भनिन्छ। अब त्यसकारण मोरल सबैभन्दा ठुलो स्ट्रेन्थ के हो भन्दा मोरल स्ट्रेन्थ हो। तपाईँसँग मोरल छैन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। अब प्रचण्डसँग कुनै मोरलै छैन, जनयुद्धको बाटो छोडे, आफ्नो वर्गलाई छोडे, अनि त्यो बुझेर जनताले पनि उनलाई चाहिँ इग्नोर गरे, तर उनलाई प्रधानमन्त्री नभई भएको छैन। अब यिनीहरूले त यहाँ त एमसिसीको व्याख्यात्मक टिप्पणीको वे आउट दियो भनेर एउटा लठुवालाई लगेर मन्त्री नै बनाइदिए 6 महिना। अनि त्यो मन्त्रीलाई कसले टेर्छ भन्नु त? उसको मन्त्री हुने औकातै छैन, उनीहरूसँग कुनै उसँग कुनै मोरल स्ट्रेन्थै छैन, अनि त्यसलाई कसले टेर्छ भन्नु त? कर्मचारीले नटेर्नु कर्म यो कुनै सरकार, त्यस कारण सरकारमा स्थायित्व चाहिन्छ भन्छ नि, कारण त्यो हो। यो सरकार जाने भयो भन्ने बुझेपछि कर्मचारी लतो छोडिदिन्छ, या त ऊ बिदामा बसिदिन्छ, या उसले चाहिँ इग्नोर गरिदिन्छ, या ढिङ्ग्याइ गरिदिन्छ। अब तपाईँ के गर्नुहुन्छ तपाईँ? त्यस कारण मोरल स्ट्रेन्थ सबभन्दा ठुलो स्ट्रेन्थ हो मान्छेको। पदाधिकारीको कुरा पनि त्यही हो। राम्रो चाहिँ स्ट्रेन्थ भएको मन्त्री भयो, प्रधानमन्त्री भयो भने अनि करका दायरा हेरफेर गर्न सक्छ? त्यो कसरी हिम्मत हुन्छ मान्छेको? त्यो सानोभन्दा सानो कर्मचारी यति लोयल हुन्छन् कि तपाईँको सानोभन्दा सानो पनि उनीहरूले आफ्नो मालिकलाई नसाधिकन गर्दैनन्, सानोभन्दा सानो पनि काहीँ पनि यही कुरा हो। तर उसले चाहिने नचाहिने गरायो भने त मुख छोड्छ उसले, यो घर त्यो घर नमिल्ने। ओइ म एउटा भन्छु नि, एउटा डेलिगेसन गएको रहेछ अरे यहाँबाट इन्डिया, चलन के रहेछ भनेदेखि 1 to 1 मात्रै नहुने, कोही न कोही छेउमा बस्नुपर्ने भन्ने चलन रहेछ अरे। यहाँबाट गएको मन्त्रीले चाहिँ त्यहाँको समकक्षीसँग म एकान्तमा कुरा गर्छु भन्न थाल्यो, मिल्दैन भन्ने कुरा भयो। त्यहाँ जिद्दी गर्यो अरे, जिद्दी गरेपछि हुन्छ नि त, एकछिन बोलिदिनु त के हुन्छ भन्ने कुरा भयो। सहमति भए, दुईजना कोठामा गए। भित्र गएपछि त छोरीको लागि कोटा माग्दो रहेछ अरे। बाहिर आयो, के भनिरहेको थियो भन्दाखेरि बेटीकै लिए कोटा माग्रा था साला भनिदियो अरे उसले। हेप्दैन मान्छेले मागेपछि, तपाईँले माग्नुभयो भने अनि यो त मगन्ते रहेछ भन्ने बुझिहाल्छ त अर्काले त। अनि मगन्तेलाई कसले इज्जत दिन्छ भन्नु त? देशको कुरा पनि यही हो। अब प्रचण्ड चाहिँ उता छोरीको कुरा निकाल्यो नि त यहाँ, अब त्यो नमिल्ने भन्ने छ। अब त्यहाँ कि उनले चिफ प्रोटोकल राख्नु पर्यो, कि सँगै गएको मन्त्री सवारी मन्त्री हुन्छ त्यसलाई राख्नु पर्यो, कि सेक्रेटरी फरेन सेक्रेटरीलाई राख्नु पर्यो, कि चाहिँ छोरीलाई बिचमा राखेपछि मान्छेले हुटिङ गर्दैन। अब यिनीहरूलाई यिनीहरू नाङ्गा बाबा, यिनीहरू लाजघिन केही पनि हुँदैन, यहाँ गर्छन्, कार्यकर्ता दास हुन्छन्, उनीहरू नसुने जस्तो गर्छन्, कर्मचारी घरेलु नोकर जस्तो छ, टिप्पणी उठाइदिन्छ। अब पर्ने बेला घपलक्क हेर्नु त के भयो त ल अहिले। अब अझ बालुवाटार चाहिँ गणेशमानको छोरी भएको हुनाले चर्चा परिचर्चा गरेको म सुन्दिनँ। अब बालुवाटारमा त्यस्तो मान नभएको हुनाले प्रशस्त चर्चा भयो। अब पनौतीमा के हुन्छ भन्न सकिँदैन। अब यस्तालाई त अनि कसैले पनि हेपिहाल्छ नि, कर्मचारीले हेपेको होइन, उनीहरूको यो प्रवृत्तिलाई उनीहरूले इग्नोर गरिदिएको मात्रै हो। नत्र जब कर्मचारीले मन्त्रीलाई निषेध गरेर बजेटको र करको दायरा हेरफेर गर्न सक्ने भन्ने कुरा त्यो कल्पना गर्न सकिन्छ? त्यो गरेर कल्पना गर्नै सक्दैन उसले। अराएको गर्ने मान्छेले अनि मन्त्रीलाई इग्नोर गरेर केही कुरा गर्छ भन्ने कुरा कसले पत्याउँछ? यी नगरपालिकामा एउटा कर्मचारीले गरेछ नि त, एउटा हानिदियो नि त, अब अरू कसैले त्यो गर्ला त्यहाँ? हो, त्यो गर्यो भने अनि बल्ल उनीहरू चाहिँ ठेगानमा बस्छन्। होइन यसो गर्नु त्यो ठिक छ, तिम्रो एउटा छोरी मेरो एउटा साली भनेपछि यही अदालतमा पनि चोलेन्द्रका पालामा त्यही भयो अरे क्या, एउटा लेखराकी स्वास्नीलाई न्यायाधीश बनाउनु पर्ने रहेछ, बारको अध्यक्षलाई छोरालाई बनाउनु पर्ने रहेछ। चोलेन्द्रले त्यो देखे, ए अब त राणा छोरो तँलाई न्यायाधीश हुनुपर्ने भनिदियो, मान्दै मान्दैन, सारा धुरिएर उसैलाई डाँडा कटाइदिए। त्यस्तो हुन्छ।
त्यसपछि अब अहिले कता के गर्दैछन् मेसो पनि छैन डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। गृहमन्त्री अझै पनि यो जीवीसँग प्रकरणमा चाहिँ संसदमै उभिएर होइन जीवी आकाश पातालबाट भयो नि खोजेर ल्याउँछु क्या ल्याउँछु भनिरहेका छन्। केही अगाडि जुन खालका अभिव्यक्ति आए त्यसले चाहिँ ए भगाउन खोज्ने भनेर प्रतिपक्षीले संसदमा पनि प्रश्न उठायो।
उनी अझै आश्वासन बाँड्दैछन् अथवा साँच्चै पक्रिने चेष्टा भएर त्यो सूचना दिइरहेका छन् डाक्टर साहब?
होइन, त्यो उनको लाचारी हो, उनले त्योभन्दा बढी केही गर्न सक्ने कुरा पनि हुँदैन। अब यसरी एउटा नयाँ आकाङ्क्षा नेपालको संसदमा लाचार भएर प्रकट हुनु भनेको त्यो आकाङ्क्षामाथिको घात हो। रविले यो नगर्नुपर्ने। तर अब कत्रा कत्रा 14 वर्ष जेल बसेका नेता त यस्ता भए भनेदेखि अब साधारण एउटा चाहिँ हावाको झोक्कामा आएको मन्त्री यहाँभन्दा माथि हुने भन्ने त कुनै सम्भावना नै थिएन। यो दुर्भाग्य हो यो देशको। पटक पटक नेपाली जनता ठगिए होइन। अब यही सहकारीमै पनि अब कतिको भनाइ अहिले के आइरहेछ भनेदेखि यो सहकारीमा कालो धन थुप्रेको हुनाले पनि यस्तो आइराखेको भन्ने छ र यिनै भ्रष्ट न्यायाधीश, यो ब्युरोक्र्याट, मिनिस्टरहरूको सम्पत्ति त्यहाँ थुप्रेको भन्ने छ। त्यसपछि तै चुप मै चुप होला जस्तो पनि देखिन्छ भन्छन् मान्छेहरू। अब सागको मुठो बेच्ने, काउली बेच्ने, पानीपुरी बेच्नेहरूको समेत पनि त्यहाँ जुन बचत थियो त्यो चाहिँ के होला भन्ने कुराले बढी नै एउटा पीडा दिइराखेको छ। मेरो विचारमा अब यो यिनीहरू जम्मै मिलेर नै यो गरेको हरकत रहेछ। मलाई लाग्छ अब यो भासभुस हुन्छ, अब सर्वसाधारणहरू चाहिँ ठगिन्छन्। अब जीबी राईमाथि केही हुने भन्ने कुरा कल्पना नगरे नि हुन्छ, किनभने नियमअनुसार पनि आएर 4 वर्ष 2 वर्ष जेल बसेपछि सकिँदो रहेछ। त्यो इच्छाराम भन्ने त्यहीँभित्र सोल्टीको मगाउँछ, त्यहीँभित्र खान्छ, घुम्न फेर्न पनि पाइन्छ, केही पनि त्यहाँ रोकिँदैन, घर जस्तै हुन्छ त्यहाँ, पैसा जति पनि भइहाल्छ उनीहरूको, ठग्न भए। अर्को एउटा तामाङ भन्नेले लग्यो भन्ने सुन्थेँ। इच्छाराम भन्ने एमालेको भयो, यो काङ्ग्रेसको भयो, यो रविको भयो, सकियो कुरा। अब के हुन्छ त्यहाँ अब? तर साग बेच्ने, पानीपुरी बेच्ने, ठेला कुदाउनेले छोरी पढाउन भनेर बचत गरेको जो बचतकर्ताहरू हुन् तिनीहरू लुटिन्छन्, कथाको अन्त्य हुन्छ।
त्यो कुन रूपमा जाला डाक्टर साहब अन्तिममा भएको भएर चिनिया मन्त्री जो अहिले नेपाल भ्रमणमा हुनुहुन्छ, जुन खालका भेटघाटहरू भइरहेछन्, हुन त कतिपय कुराहरू राजनीतिक रूपमा जोडिएका पनि होलान्, कूटनीतिक रूपमा जोडिएका, केही तात्विक सन्देश केही प्रभाव भइरहेको जस्तो पाउनुभएको छ डाक्टर साहब?
अब यो त उनीहरूको नियमित भ्रमण हुन्छ कहिलेकाहीँ होइन। हाम्रो यहाँ चाहिँ विदेशी आउने बित्तिकै हाहु गरिहाल्ने यस्तो चलन छ होइन।
होइन, दक्षिण र उत्तरलाई अलि बढी नजिकबाट हेर्छन् र सात समुद्र पारी अमेरिकातिर भयो भने पनि हेरिहाल्छन् डाक्टर साहब, त्यो भएर
होइन, त्यो हाम्रो, मैले यसलाई भनेको छु स्मल नेसन सिन्ड्रोम भनेर भनेको छु होइन, सानो राष्ट्रको कम्प्लेक्स क्या यो। अब अलि सानो मान्छेलाई अलिकति ठुलो स्वरले पनि बोलायो भने मलाई हेपेको भने जस्तो लाग्छ नि। हेपेको त होइन नि, कसैको बोली नै ठुलो हुन्छ, मन जितेर पनि हुन्छ, अरू कारण पनि हुन सक्छन्। तर सानो मान्छेलाई चाहिँ अलिकति मान सम्मानमा पनि कमी भयो भने त्यसले उसलाई अन्यथा लिन्छ। अब हामी सानो मुलुक, कुनै पनि सानो मुलुक भयो भने कुनै पनि देशको चाहिँ प्रतिनिधि आउने बित्तिकै उत्तेजित भइहाल्छौँ यहाँ। त्यसपछि चिनिया आयो भने दक्षिण उत्तेजित हुने, अमेरिकन आयो भनेदेखि उत्तर उत्तेजित हुने, यो चलन छ। त्यस कारणले यो नियमित हो कि कुनै बा ऋण उठाउन पाएको हो कि, किन यिनीहरू त ऋणमा डुबेका छन्, दुई दुईवटा एयरपोर्ट ऋण लिएर आए, ब्याज तिर्ने पैसा छैन कि के गरेको केटा हो भन्न आएको हो कि थाहा छैन नि हामीलाई। त्यस कारणले अब कुनै प्रोजेक्ट अनुगमन लाखौँ रुपियाँ करोडौँ रुपियाँको चिनिया प्रोजेक्टहरू छन् यहाँ, अनि तपाईँको लगानी भएपछि अनुगमन गर्न आउँदैन। ऋण दिएपछि के भयो त्यो मेरो त साउले त भन्छ होला नि त। अब जसले ऋण खाएको हुन्छ भागी भागी हिँड्छन्, बिरामी परे भन्छन्, रुन्छन्, कराउँछन्, सुत्छन्, कति झाडा न हुन्। मुलुक गरिब भए पनि त्यही कुरा हो। त्यस कारण हामी यो स्मल नेसन कम्प्लेक्स हो, त्यतातिर जानु हुँदैन। अब के कारणले आएका हुन्, किन आएका हुन्, त्यो बुझेपछि मात्रै बोल्नु सबभन्दा राम्रो हुन्छ।
हुन त भेटघाट भइरहेको छ। चिनले गरेका लगानी यो हाइड्रो पावर सेक्टरको कुनै पनि बिजुली भारतले नकिनिदिने, चिनले बनाइदिएका एयरपोर्टमा पनि विमानस्थल जुन छन् ती सञ्चालनमा आउन नसक्ने, किन होला डाक्टर साहब त्यो परिस्थिति चाहिँ?
यो मैले अस्ति एकजना पर्यटन व्यवसायीसँग कुरा गरेका थिएँ। यो चाहिँ जुन लगानी आएको छ, ऋण आएको छ, त्यो ऋण जहाँ लगानी गरिन्छ त्यसलाई कसरी तिरिन्छ, त्यो ऋण ल्याउनु उचित हो कि होइन, त्यसको लगानीको सुनिश्चितताका विधिहरू के हुन्छन्, ती नबुझिकन ऋण खायो भनेदेखि यो गतिशालाले ऋण खाए जस्तो क्या। अब ऋण गतिशालाले त घ्वाप खाइदिन्छ नि त, तिर्ने बेला ऐया भन्छ भाग्छ। अब गरिब देश भनेको पनि त्यही त हो नि त। अब त्यहाँ चाहिँ भारतले सुरक्षा लगाउँथ्यो भने त्यत्रो एयरपोर्ट किन यिनी फटाहरू त अझ निजगढ बनाउँछु भनेर हिँडेका छन्।
अब यहाँ अहिले मैले सुनिरहेको थिएँ यो इन्टरनेसनल एयरपोर्ट चाहिँ 8 घन्टा अवरुद्ध हुन्छ अरे।
हो, त्यही भनिरहेको छ।
अब मलाई लाग्छ अब हामी करिब करिब कथाको अन्तिम खण्डमा आइसक्यौँ क्या। अब एउटै एयरपोर्ट छ, त्यो पनि 8 घन्टा अवरुद्ध भयो भने के हुन्छ भन्नु त? अनि
अरू दुईटा त बनायो तर प्लेनै चल्दैन।
यस्ताको कुरा गर्नुभन्दा बरु गाई भैँसीको कुरा गरौँ क्या बाबु बिहान बिहानै।
अब आगामी दिनमा ती विषय पनि आउलान् डाक्टर साहब। किसानहरूले अब दुध सडकमै पोखिराखेका पनि छन्, 1 अर्ब भुक्तानीको आश्वासन छ, त्यो पुरा भएपछि होला। हस् डाक्टर साहब, आज समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।